के रहेछ?
मैले त झर्दाखेरि त गोरु जस्तो देखेँ फर्स्टमा त, त्यहाँबाट त गोरु होइन भन्छ गाउँकोले।
हजुर हजुर।
त्यहाँबाट मलाई चाहिँ बत्ती बाल्दाखेरि चाहिँ झम्टेको झम्टेको गऱ्यो, बटम नै हानिदिएँ मैले चाहिँ एक चाहिँ।
हजुर।
मिरिक नगरपालिका वार्ड नम्बर 6 स्थित सनराइज पोइन्ट नजिक रहेको शशि राईको घरमा हिजो राति पहाडमा नदेखिने अर्ना भैँसी पसेपछि उनका छोरा विश्वास राई भाग्यले बाँचेका छन्। उक्त भैँसी सनराइज पोइन्ट परिसरमा रहेको जङ्गलबाट आएको हुन सक्ने स्थानीयले अनुमान गरेका छन्। भैँसी डिलमाथिबाट शशि राईको घरको छानोमा आएपछि घरको छानो नै भत्काएर कोठाभित्र पसेको र भित्र सुतिरहेका शशि राईका छोरा विश्वास राईले बताएका छन्। आफू सुतिरहेको कोठाभित्र अचानक अर्ना भैँसी पसेपछि आफू असमञ्जसमा परेको भन्दै आफू भाग्यले बाँचेको उनले बताएका छन्। यता घटनाको खबर पाएपछि क्षेत्रीय सभासद मिलेश राई घटनास्थलको निरीक्षण गर्न काउले पुगेका थिए। उनले घटनास्थलको निरीक्षण गरेपछि पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा अर्ना भैँसी जस्तो जङ्गली जानवरको ताण्डवले सबैलाई अचम्भितसँगै गाउँमा त्रासको माहौल छाएको बताए। उनले शशि राईको घरमा हाल धेरै क्षति पुगेको बताएका छन्।
बेला चाहिँ के रहेछ?
मैले त झर्दाखेरि त गोरु जस्तो देखेँ फर्स्टमा त, त्यहाँबाट त गोरु होइन भन्छ गाउँकोले।
हजुर हजुर।
त्यहाँबाट मलाई चाहिँ बत्ती बाल्दाखेरि चाहिँ झम्टेको झम्टेको गऱ्यो, बटम नै हानिदिएँ मैले चाहिँ एक चाहिँ।
हजुर।
त्यहाँदेखि चाहिँ दादाहरूले दैलो खोलिदिनु भएर चाहिँ निक्लियो त्यो, त्यहाँदेखि चाहिँ म पनि निक्लेँ।
यो चाहिँ लगभग कति बजीको समयमा चाहिँ?
यो 10:30हरू जस्तो भएको थियो होला हौ।
10:30तिर है?
हजुर, त्यो निक्लिँदा चाहिँ 11हरू बज्न आँटेको
हजुर। तपाईँलाई चाहिँ केही अब चोटपटकहरू लागेन?
थियो। लागेन।
त्यो चाहिँ जङ्गलपट्टि गयो है अहिले?
हजुर, होइन उकालो गएको छ, कता गएको तल उकालो चाहिँ।
उकालो। ए हजुर। कतिवटा, एउटा थियो?
हजुर, एउटा मात्रै ठुलो थियो नि त।
कत्रो थियो आएको?
आमा, यो घरभित्र छानो लागेको, म त घरै।
हजुर।
सिङ पनि कत्रो ठुल्ठुलो थियो त्यसको त।
तपाईँको शुभ नाम चाहिँ?
मेरो विश्वास राई।
विश्वास राई है।
हजुर।
हुन्छ, धन्यवाद।
आज राति 10:30 को टाइममा हाम्रो यो कलेजको छेउ काउले गाउँमा जुन प्रकारले अब अहिले जङ्गली जानवरहरूको जुन आतङ्क छ, त्यसमा नै आज फेरि जुन हामी पहाडी भेगमा नदेखिने जानवर है, जन्तु वस्तु जङ्गली भैँसी अचानक यो काउले गाउँमा पसी जाँदा दिदी शशि राईको घरभित्र आफ्नो छोरा सुतिरहेको जुन घर थियो, त्यो घर जुन डिलदेखिको त्यो जुन च्यादरको हाइट थियो, त्यो च्यादरमाथि टेक्न जाँदा त्यो जुन आफ्नो छोरा जहाँ सुतिरहेको रुममा नै जङ्गली भैँसी पसिगएको है। अनि त्यो माथिबाट त्यो च्यादरलाई टेक्दाखेरि त्यसको वेट नलिँदाखेरि चाहिँ सबै भाँचेर सिधै रुमभित्र पसेको। अनि उहाँ त्यो जो छोरा सुतिरहेको छोरासँग एउटा अब रुमभित्र जम्का भेट, तर कसो कसो गरेर उहाँले आफ्नो ज्यान जोगाउन चाहिँ सक्षम बने दैलो खोलेर निस्कन। तर त्यो जुन जङ्गली भैँसी जुन रुमभित्र पसेको त्यहाँबाट उहाँ त्यो भैँसीलाई भाइ त कसो कसो गरेर आफ्नो ज्यान जोगाएर त्यहाँबाट निस्किन सक्षम बने, तर जङ्गली भैँसी तीभित्र नै थुनिएको। तर अब ऊ जोर जबरजस्तीमा जङ्गली भैँसी निस्किने क्रममा घरको मूल दैलोको एकदमै जुन अवस्था देखेँ मैले अहिले गएर, एकदमै त्यो क्र्याक भइरहेको छ है, माथिबाट च्यादरहरू सबै भाँचिएर मुनि पसेको। अनि म सम्पूर्णलाई यो माने अनुरोध गर्छु, तपाईँहरू जङ्गलपाट जानुहुन्छ, घाँस दाउरा हाम्रो अब अहिले विन्टरको सेसन छ र यतापट्टि कलेजदेखि मुनिको जङ्गल अनि यहाँ आलेको यो जुन हाम्रो मोड छ त्योदेखि यता जति पनि जङ्गल छ, अब कहाँ छ अहिले त्यसको लोकेसन त हामीले क्रिएट गर्न सकेको छैनौँ। तर अब जुन विभागीय फरेस्ट विभागलाई पनि हामीले यसको जानकारी गराइसकेका छौँ र तपाईँहरू सम्पूर्णलाई यो च्यानल मार्फत म अनुरोध गर्न चाहन्छु, तपाईँहरू घाँस जङ्गल गर्नु जाँदाखेरि एकदमै जोगिएर जाइदिने, किनभने यो उँभो भेगमा जस्तो प्रकारले अब यो जानवर आयो है, यो वस्तु उकालो आउँदाखेरि अब हामीलाई डर भयो, किनभने हाम्रो सबै यति बेला अब घाँस दाउरा गर्नु हामी जङ्गलपाट जान्छौँ र आफ्नो एकदमै सतर्कता अप्नाएर जोगिएर आफ्नो ज्यानमालको पनि एउटा याद गरेर तपाईँहरूले आफ्नो उयो गरिदिने। अनि म अनुरोध गर्छु तपाईँहरू बेसिकली आज अब मैले जुन फरेस्ट विभागलाई जानकारी गराइदिइसके पश्चात उहाँहरूको टिम आउँदैछ, उहाँहरूले त्यो लोकेसन ट्र्याक गरिसके पश्चात मात्रै तपाईँहरूले आज एक दिनको लागि तपाईँहरू यो घाँस जङ्गल गर्नु जाँदाखेरि बरु नगएको बेस हुन्छ होला, किनभने अहिले अब त्यो कहाँ छ, रातको 10:30मा त्यो घटना घटेको एकदमै नजिक जुन हाम्रो के अरे सूर्योदय हेर्ने जुन टावर छ, वाच टावर, त्यसकै मुनिपट्टिको घरमा यो घटना घटेको हो र गाउँमाथि उकालो पसेर अरूको त यस्तो अब फेन्सिङहरू भत्काउने काम मात्रै गरेछ, तर त्यहाँ चाहिँ घरभित्रै पसिगएको। त्यहाँदेखि चाहिँ उकालो चढ्दाखेरि कतिजनाको त्यो फेन्सिङहरू भत्काएर ऊ जङ्गलपट्टि पसेको। र तपाईँहरूलाई म यो च्यानलबाट यो अनुरोध गर्छु, तपाईँहरूले आजको दिनलाई चाहिँ एकदमै सतर्कता अपनाइदिने। Thank you.
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Nagaland सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।